सन्धि मोटामोटी तीनवटा देखिएका छन् कौमुदीमा चाहिँ लेखेको थियो, अच सन्धि, हल सन्धि र विसर्ग सन्धि। तर अच सन्धि पनि 8वटा बनाएको छन्। हल सन्धिलाई व्यञ्जन सन्धि भनिन्छ। व्यञ्जन सन्धि पनि 12 13वटा कति छन्। अब विसर्ग सन्धि, विसर्ग सन्धि चाहिँ एउटै विसर्गलाई पत्तो लाउनु पर्ने हो। तर त्यतिले यो गण पनि सकिन्छ र बुझि पनि सक्दैन राम्रो गरेर। त्यति अलि अप्ठ्यारो छ विसर्ग, कुरो बुझ्न अप्ठ्यारो। यहाँ साधनहरू सब सजिला छन् बुझ्नलाई। परिणाममा यसको कता कता के के भयो भन्ने कुरालाई चाहिँ अलिकति विस्तार गरेर। विसर्जनीय स विसर्जनीय स अधिपति मित्र सूत्रम विसर्जनीय स विसर्जनीय खरी खर परायमा विसर्जनीय विसर्ग स्थानमा स दन्त्य सकार आदेश होस्। विष्णु यहाँ छ त्राता पर्छ विसर्ग, यसरी यहाँ सूत्र लागु विसर्जनीय स खरी खर परायमा खर पर छ त्राताको तकार। विसर्जनीय विसर्ग स्थानमा विसर्ग कुन छ?
विष्णु
विष्णुको विसर्ग। स दन्त्य सकार आदेश होस् भन्नाले विष्णुका दन्त्य सकार विसर्ग स्थानमा दन्त्य सकार आदेश भयो विष्णु त्राता।
विष्णुका विसर्ग
एउटा सलाई मास्ने गरिहाल्यो, एउटा विसर्ग स्थानमा के हुँदो रहेछ? दन्त्य स हुँदो रहेछ। एउटा कुरो जानियो। खर खर परमा है। वासरी दिपति सूत्र वासरी सरी सर्पतर प्रत्याहार परायमा विसर्ग विसर्ग स्थानमा विसर्गो वा स्यात् विकल्पले विसर्ग आदेश होस्। सरी सर्प रहेमा विसर्गस्य विसर्ग स्थानमा विसर्गो वा स्यात् विसर्गै आदेश विकल्पले होस्। एउटा विसर्ग स्थानमा दन्त्य सकार भयो, एउटा विसर्ग स्थानमा विकल्पले विसर्गै भयो। अब हरि यहाँ छ सेतै पर्छ, यस्तै भएमा सूत्र लागु वासरी। विसर्जन सरले नित्यले दन्त्य सकार पायो, पाएमा सूत्र लागु वासरी। सरी सर प्रत्याहार परायमा सर प्रत्याहार पर्छ सेतेको तालु सकार। विसर्गस्य विसर्ग स्थानमा विसर्ग कुन छ? हरिको विसर्ग। स विसर्गो बा विकल्पले विसर्ग आदेश होस् हुनाले विसर्गका स्थानमा विसर्गै भयो। के भयो त? पानीका स्थानमा पानी हुँदा के हुन्छ? उस्तै हुन्छ। पानीका स्थानमा पानी भयो त विसर्ग स्थानमा विसर्गै भयो। हरिही अघि जस्तो थियो स्थिति राख्छ त्यस्तै हरिही सेतै भयो, तर विकल्पले विसर्ग भयो भोस् भन्यो नभएका पक्षमा हरिही सेते यस्तै छ र सूत्र लागु फेरि विसर्जन स फेरि यतै पल्टाउनु पर्यो। खरी खर पर खर पर सेतेको ताले सकार विसर्ग विसर्ग स्थान विसर्ग छ हरिको विसर्ग स दन्त्य सकार आदेश होस् भन्नाले हरिहीका विसर्ग स्थान के आदेश भयो?
दन्ते
दन्त्य सकार
दन्त्य स। के भयो त अब? हरिस सेते भयो र
सेते
हरिसेते भो र स्तोत्र स्तोस्तुनास्तु
त्यो चुत्तो भयो।
स्तोस्तुनास्तुले
त्यो हरिसका सेतेका ताले सकारले योग भएमा हरिसका दन्त्य सकार स्थानमा ताले सकार आदेश भयो हरिस सेते।
दन्ते
हरि भगवान शुक्ला गरी बक्सिन्छ, सुती बक्सिन्छ, सुत्नुहुन्छ भन्ने अर्थ भयो। ससदुसो रुदिपद सुदन ससुरु यति चाहिँ पाठ लागेको अब यो अप्ठ्यारो छैन।
लागत
ससदुसो रुदिपद ससुरु पदान्त सस्य पदकान्त रहेका दन्त्य सकारका स्थानमा र सजुस सजुस शब्दको अभय मूर्धन्य सकारका स्थानमा पनि रुस्या रुआदेश हो। रु गर्ने सूत्र मुख्य यही हो। पदान्त दन्त्य
ए मुख्य चाहिँ यो हो गुरुजी।
त्यो रु आदेश के अरे दन्त्य सकारका स्थानमा रु आदेश गर्ने सूत्र हो।
समसूची
पदान्तस्य पदकान्त रहेका सस्य दन्त्य सकारका स्थानमा र सजुस शब्द एउटा सजुस शब्द एउटा मात्रै आउँछ, तर पदका अन्त्यमा रहेको दन्त्य सकार चाहिँ आइरहन्छ। पदका अन्त्यमा रहेका दन्त्य सकारका स्थानमा र सजुस शब्दको अभय मूर्धन्य सकार स्थानमा पनि रुस्या रु आदेश होस्। अतो रो र प्लुताद प्लुते अतः रोहो अप्लुतात अप्लुते चतुष्पदविनम सूत्र अतो रो र प्लुताद प्लुते अतः एक पद हैन, रोहो अनि अप्लुतात अप्लुते अतः अप्लुतात अत परस्य प्लुतो भिन्न रसो आकारदेखि परेका रसो आकार तर प्लुतो चाहिँ भिन्न हुनु पर्यो। प्लुतो अप्लुतात अत परस्य प्लुतो भिन्न रसो आकारदेखि परेका रोहो उकार अनुबन्ध रहेका स्थानमा उस्या उ आदेश होस्। अप्लुते अति प्लुतो भिन्न रसो आकार पराएमा अप्लुते अति प्लुतबिन रस आकार पर भएमा अप्लुत तत परस्य प्लुतबिन रस आकारदेखि परेका रोहो उकार कथन उस्या आदेश होस्। प्लुतबिन रस आकारै पर हुनु पर्यो, प्लुतबिन रस आकारैदेखि पर भएको हुनु पर्यो, अनि बिचमा के हुनु पर्यो? उकार अनुबन्धी रेफ हुनु पर्यो। त्यसको थाना के हुने पर्यो? उ, असको उ, अयुको उ, उस्या आदेश होस्। शिवस्य छ अर्च्या पर्छ, यसो ध्येयमा सूत्र लागु सस्य स्वरू पदान्त सस्य पदका अन्त्य रहेका दन्त्य सकार थाना र पद सदु शब्दको अभय मूर्धन्य सकार थाना भन्नाले के छ यहाँ? पदका अन्त्यमा रहेका दन्त्य सकार छ, शिवसको दन्त्य सकार रुसा रु आदेश हो भन्नाले शिवसका दन्त्य सकारका थाना रु आदेश हो।
शिवासको दन्ते
शिव रु अर्च्य के भयो?
अर्च्य अब शिव
शिव रु अर्च्य,
शिव रु अर्च
रुको उकारको उपदेश
रुका उकारको उपदेश जनसले शिवर अर्च्य।
अर्च्य अब
तस्य लोप
त्यति छिट्टै भन शिवर अर्च्य भएर सूत्र हो।
कहाँ हुन्छ?
अतो रो र प्लुता प्लुते अप्लुते ती प्लुतबिन रस आकार परायमा प्लुतबिन रस आकार पर्छ अर्च्यको आकार। अप्लुत दादा पर्छ प्लुतबिन रस आकारदेखि परेका प्लुतबिन रस आकार छ शिवको आकार। रो हो उकार रेप स्थान उकार भन्ने रेप अहिले रु गरेको ऊ त्यही हो, उकार भन्ने रेप छ शिवरको रेप। उस्या ऊ आदेश छ हुनाले शिवरका रेपको स्थान चाहिँ ऊ आदेश हो। अब के भयो त रलाई चाहिँ ऊ भन
शिव उ अर्ची अर्च्य शिव
अर्च्य पर अर्च्य छ नि के भयो?
शिव उ
उ अर्च्य
शिव ऊ अर्च्य। अब त्यसमा के हुन्छ त्यस्तोमा लु हुँदो सम्झेर
शिव शिव उ अर्च्य
अर्च्य शिव ऊ अर्च्यमा के हुन्छ? अब स्थिति हुँदो गुण हुन्छ कि एक यण हुन्छ कि?
यण हुन्छ होला।
शिव उ
अहिले मैले भनिदिएको चाहिँ भन्दा गुण हुन्छ। शिवका अगाडिदेखि ऊ परमा आजकोले गुण हुँदैन
ए।
अनि शिव उ अर्च्य भन्नुभयो नि त।
त, त्यस्तो त छ नि त नि। त जोड शिव अनि ऊ अनि अर्च्य, ऊदेखि अर्च्यको आकार भएमा इक्वल चाहिँ यण हुन्छ पायो भन।
ए शिवको अकारदेखि उ गुण भयो त।
शिवको आकारदेखि ऊ परायमा आदगुणले गुण पायो। अब गुण गर्ने कि यण गर्ने त बर्बाद भएन हो।
भन्दाखेरि उत्तर लाग्यो।
शिवका आकारदेखि ऊ परवायमा आदगुणले गुण पायो, ऊदेखि अर्च्यको आकार परवायमा इकोणचीले यण पायो। अब गुण गर्ने कि यण गर्ने त भन्दा
धातु उपसर्ग गयो।
कहाँ धातु छ यहाँ? उपसर्ग के छ र यहाँ? उपसर्ग नै चाहियो त्यो लाउँदा त। पूर्वोपस्थिति निमित्त कतम अन्तरङ्गत्वम, परोपस्थिति निमित्त कतम बहिरङ्गत्वम, एउटा ल्याउनु पर्यो। पूर्वका उपस्थितिलाई निमित्त मानेर गर्नुपर्ने कार्य छ। पूर्वका उपस्थितिलाई निमित्त मानेर गर्नुपर्ने कुन छ? आदुले गुण गर्नु छ। शिवको आकार र उप रहेमा आदुले गुण गर्नु छ। अन्तरङ्गत्वम अन्तरङ्ग छ भन्नाले आदगुणले गुण गर्नु अन्तरङ्ग भयो। परोपस्थिति अन्तरङ्ग परोपस्थिति निमित्तकत्वम परका उपस्थितिलाई निमित्त मानेर गर्नुपर्ने कार्य जो छ सो परका उपस्थितिलाई निमित्त मानेर गर्नुपर्ने कार्य के छ? ऊदेखि अर्चको आकार पर भएमा इकोणचीले यण गर्नु छ। बहिरङ्गत्वम बहिरङ्ग हुन्छ भन्नाले इकोणचीले यण गर्नु चाहिँ बहिरङ्ग भयो। आद गुणले गुण गर्नु चाहिँ अन्तरङ्ग भयो। अन्तरङ्ग गर्ने कि बहिरङ्ग गर्ने त भन्दा असिद्ध अझै अब चाहिँ अस्तिको तिमीहरूले पढेकै हो, असिद्धम बहिरङ्गम अन्तरङ्गे।
अन्य अन्य
अन्तरङ्गे अन्तरङ्ग कार्य गर्दामा असिद्धम बहिरङ्गम बहिरङ्ग कार्य असिद्ध हुन्छ भन्नाले इक्वल गर्नु चाहिँ असिद्ध भयो र सूत्र आएको आठ गुण।
कार्य असिद्ध
अवर्ण शिवको आकार अत्पर्छ ऊ पूर्व प्रथम ओकार गुण भयो। के भयो?
ओकार
शिव ओमा शिव उ थियो शिवो अर्च्य के भयो?
शिवो अर्च्य
अर्च्य भयो। शिव थियो बर उपरयमा बो भयो, शिवो अर्च्य।
शिव पदान्त एङ्ग पदान्त त्यहाँ
एङ् पदले पूर्व बो शिवोर्च्य, त्यो खण्डकार रह्यो शिवोर्च्य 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 शिवोर्च्य।
चम्पक पुष्प न्याय
हसी च दिवेदसु हसी च हसी च हस र यहाँ पनि रो उकार अप्लुत तपर प्लुतबिन्द र सका धी परेका रो उकार अन्दरेदेखि उस्यार उ आदेश होस्। यो चाहिँ हस्वरयमा मात्रको चाहिँ प्लुतबिन्द र सकार भए त्यसको बहुत फरक छ नि पर भए भन्ना चाहिँ। यहाँ पनि उयो शिवस्य छ बन्द्य पर्छ, ससुले रु भयो, शिव रु बन्द्य भयो, रुका उकारको उपदेश जनसले शिवर बन्द्य भयो। अनि ओ शिवर बन्द्य भएपछि हसी छ हसी त हस्वार आए पनि हस्वार सब बन्देको वाकार तथा त प्लुतो बिना र सकादेखि परेका मात्रै अर्थको अर्थ चाहिँ उयो प्लुतो बिना र स्वाकार छ शिवको आकार। रो उकार अन्धेरका छन्, उकार अन्धेर छ ऊ ए के शिवरको रेप उषा ऊ आदेश छन्, शिवर कारेका छन् ऊ आदेश भयो। के भयो? शिव ऊ बन्ध्य, शिव ऊ आदमीले उकार गुण भयो, शिवो बन्ध्य सकिएको भयो। नमस्कार गर्नमा योग्य शङ्कर भगवान शिव बन्ध्य। यति पढ आज भोलि अलि पढ्नु सूत्र देखे होला। यसको काम चाहिँ संसारभरि थुप्रो छ, अब जहाँसुकै पनि छ, यो अतुरो रूपले पनि छ। भो भगो अघो अपूर्वस्य यह असी, यह यहाँ छ असी पर्छ, के गर्नु पर्यो?
यह असी यो के कहाँ यह
अपसवर्ण
यस यस
यह असी अपसवर्ण
यह गुरुजी ह कि विसर्ग
यस यहाँ छ असी पर्छ।
यस यहाँ असी परेको छ। ससजुसुले
होइन,
अनि अनि
रुत भयो र उकारको उपदेश जनासिले भयो, तसै लोपले लोप भयो। अनि यर सी भयो, यर असी भयो।
यर असी भयो अनि
अतरो र प्लुत डब्लुतेले अप्लुते अति प्लुत बिना र सकार पर भयो, प्लुत बिना र सकार उ भयो।
ऊ भो भन्, ऊ भो भन्, के भयो त?
अनि र आद गुणले ओकार गुण हो यो सी, यो असी एकमा पदले यो सी
अनि एकमा पदले पूर्व भयो योसी, योसी ठिकै भनिस् त नि, सिद्ध भयो भने त ठिक भनेको भन्नु पर्यो नि त। भो भगो अब पूर्वस्य य असी त्रिपद सूत्रम भो भगो पुरुष योसी, त्यही सूत्र लाग्यो। यहाँ तिमीहरूले शिवर चाहिँ साधेको थिएन, हो त्यस्तै हो। यस यहाँ छ अझै पर्छ योसी भयो। एतत् पुरस्य भो पुर्याउने, भगो पुर्याउने, अघो पुर्याउने, अवर्ण पुर्याउने पनि है, अवर्ण पुर्याउने। रो उकार अन्धेरका स्थानमा य आदेश स्यात्, य आदेश होस् असी अस्वरायमा, असी अस्वरायमा एतत् पुरस्य भो पुर्याउने, भगो पुर्याउने, अघो पुर्याउने, अवर्ण पुर्याउने रो उकार अन्धेर रेफका स्थानमा य आदेश, य आदेश। त्यो उकार अन्धेरका स्थानमा चाहिँ के गरो? उ गरो।
उगार
त्यही उकार अन्धेर रेफलाई के गरो? एकछिन विसर्ग गरो। विसर्जन कुनले गरो त?
विसर्जन सह विसर्जन यस्य सह
बासरी आदिले यिनीहरूले गरे। त्यसैलाई उ गरो र शिवोर्चे बनायो, त्यसैलाई उ गरो र शिवबन्ध्य बनायो होइन। अब त्यसैलाई य गर्दैछ फेरि। यो त्यो सकै काम छ है सबै, त्यो विसर्गकै काम। त्यो विसर्गमा के के हुँदैछ 12 13वटा 14वटासम्म पुर्याइदिउँला अब भरे तिमीहरूले राम्रो गरेर भनेमा त्यति थोक हुन्छ यसले नि सक्दाखेरिसम्म। एतत् पुरस्य असी अस्परायमा एतत् पर यो विसर्गको मात्रै काम गरिन्छ यहाँ, अर्थ केही काम त्यो विसर्ग कति कति थोक भयो, त्यो विसर्गलाई लोप कहाँ कसरी भयो, कहाँ के भयो, कहाँ हो, त्यो मात्रै गरिन्छ। यो एउटा गणै त्यही मात्रै पढिन्छ, एउटा त्यति सको मात्रै। असी भएर अब देवास यहाँ छ, इय पर्छ। यसो देवमा सूत्र लाग्यो रु पदान्त सस्य पदकान्त रहेका दन्त सकार सानो र यो सदु शब्द खोज्दै नगर्नु पछि एउटा आउँछ सकिजान्छ। त्यो पदकान्त रहेको दन्त सकार मात्रै हुन्छ घटाउँदाखेरि। पदका अन्त्य रहेको दन्त सकार छ देवासको दन्त सकार, पद छ देवास, त्यसको अन्त्यमा रहेको दन्त सकार छ देवासको दन्त सकार। रुस्या रु आदेश हुनाले के भन्नु पर्यो? देवारु इह पर जे छ त्यो हेर्नु, देवारु उकारको इच्छा लोप हो, देवार इह र सूत्र लाग्यो भो भगो पुरुष योसी असी अस्पर अस्पर्श इयको इकार।
य य
एतत् पुरुष भो पुर्याउने, भगो पुर्याउने, अघो पुर्याउने भन्नाले के छ? अवर्ण पुर्याउने चिज छ यहाँ देवाको आकार। अनि रो उकार अन्धेरेका छन्, उकार अन्धेरे कुन छ? देवारको रेप।
गोरे
यस यो आदेश छ भने त्यो रेपका छन् के भयो? यो आदेश हो। के भन्नु पर्यो हो?
देव देवय य
देवाय य देवाय य भयो।
देवा, देव होइन, देवाय य भयो। र अब कुन सूत्र छ त्यस्तो? त्यो य गरेपछि केही गर्ने काम
यो
ल ल
हरि
तिम्रो म चाहिँ कतिको छ भने लोप साकले खै त अब असी पारे अस्पर, यसले पनि अस्पर उसले पनि कति सजिलो भयो।
लो
अब अस्पर छ यो उपयोगात
अवरणको
अवर्ण पुर यो हो अवर्ण पुऱ्याउने पदान्त यो पदका अन्त्यमा रहेका यव यो यकार यकार भने अवर्ण पुऱ्याउने यकार छ देवायको यकार बा लोप विकल लोप छ विकल लोप हो। के भयो अब? देवा इह भयो। देवका आकारदेखि यको इकार अस्परामा के भन्नु पर्यो?
आठ गुणले
आदगुणले गुण पायो। पाएमा पुरोत्रा सिद्धम लगाएर आदगुण भन्ने सूत्रका दृष्टिमा लोप साकलेश भन्ने सूत्रले यकारको लोप गरेको असिद्ध भएर आदगुणले गुण भएन। कस्तो रह्यो?
देवा
देवा इह, बास एउटा रूप सिद्ध भयो। अब यो लोप साकलेश भन्ने सूत्रले चाहिँ यकारको लोप विकल्पले होस् भने त्यो नभएका पक्षमा देवा य यस्तो हुन्छ, य गएर इमा लागो देवा इह। कतिवटा पढ्यौ त त्यो सलाई कति थोक भयो लु गर्न गर्न तिमीहरूले यति बेरमा अहिले पढेसम्म
सरस्वती स्वरूले रु भयो।
अहिले त गनेर हेर्न हुँदो हुँदो जस्तो विष्णु त्राता एउटा भयो हो,
विष्णु त्राता एउटा भयो, हरि सेते एउटा भयो,
दुईवटा
दुईटा भयो,
ए हरि सेते र हरि सेते तिनवटा भयो, तिनवटा भयो।
भयो भन्न कति भयो त? तिनवटा भयो भन्दै लैजा,
शिवोर्चा चारवटा भयो, शिव भन्दाले
ए चारवटा भयो, पाँचवटा भयो।
पाँचवटा भयो,
बेग्ला बेग्लै कुरा छ नि, एउटै छैन।
पाँचवटा भयो,
पाँचवटा भयो। अनि
पाँचवटा भयो। देवा छ
यले छवटा भयो, देवा इयले सातवटा।
देवाइयाले छवटा, देवाइयाले सातवटा भयो।
सातवटा भयो।
लो गनेर कतिसम्म पुर्याउँदा रहेछ सातवटा त भइपुग्यो त है। अब देवा इह भन्दा पनि अशुद्ध भएन, देवा इह भन्दा पनि भएन, त्यो एउटै कति थोक भइसक्यो होइन। भोस भगोस अघोस इति शान्ता निपाताः, भोस भगोस अघोस इति शान्ता निपाताः जन्ते सकारान्त जस्तै अब तिमीहरूले पढेछौ अर्थपद धातु र प्रत्यप्रातिकम इत्यादि भनेर प्रातिसंज्ञा भएर प्रातिपदिकार्थ लिङ्ग परिमाण बचाउन मात्रै भन्ने सूत्रले प्रथम विभक्ति पायो। प्रथम सु औजस कति हुन्, सु औजस गरेर सु एक वचन ल्याउँथ्यौ, सु ल्याएर राम सु भो भनियो। हो त्यसरी त्यो अनि उकारको रामस भो हो, त्यसरी भएको सु होइन अरे। यो चाहिँ यहाँ भएका स चाहिँ नि भोसको स, भगोसको स, अघोसको स चाहिँ शब्दै त्यस्ता अरे, अव्यय नै यो भोस भगोस अघोस यो कुनै सु ल्याएर गरेको होइन। शान्ता निपाता भनेको निपात भनेको चाहिँ आफै हुनु निपात। त्यसाम तिनीहरूको रोह उकार रेको यत्रो कृत्य यत्रो गरेछामा ससुले रु गरेछाम भने हली सरेसाम, हली सरेसाम दिपद हली सरेसाम हली हल परायमा भो भगो अगो पूर्वस्य भो पुऱ्याउने भगो पनि अगो पुऱ्याउने अवर्ण पुऱ्याउने भन्नाले अब हो हुने रो उकार रेखा यस यकारको लोपस्या लोप होस्। हली हल परायमा भो भगो अगो अपूर्वस्य भो पूर्व हुने भगो पूर्व हुने अगो पुऱ्याउने अवर्ण पुऱ्याउने यस यकारको लोपस्या लोप होस्। अब भोस यहाँ छ देवा पर्छ, भगोस यहाँ छ नमस्ते पर्छ, अघोस यहाँ छ याई पर्छ। यस्तो दिँदैमा सूत्र लाग्यो ओ ससले रु भयो, के भयो त अब? भो रु देवा भगोरु नमस्ते अघोरु याही भो, उकारको इसँग लोप तस्लो भयो, भोर देवा भगोर नमस्ते अघोर याही भयो। अलि उता लैजाऊ त साह्रै त्यहाँ यहाँ पास दिएन आज। भो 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 देवा भोर देवा भगोर नमस्ते अघोर याही भयो उकारको इसँग गरेपछि चाहिँ त्यसमा तिनीहरूको रो हो उकार यत्य कृत्य यत्तो गरेर अब भो भगो अगो अपूर्वस्य योसी असी अस्परायमा अस्पर कुन छ त्यहाँ देवाको दकार नमस्तेको नकार याईको यकार।
भगुर नमस्ते
एतत्पुरुष भो पुऱ्याउने भगो पुऱ्याउने अघो पुऱ्याउने अवर्ण पुऱ्याउने भन्नाले के छ? भोमा भो पूर्व छ, भगोमा भगो पूर्व छ, अघोमा अघो पूर्व छ। रो उकार रेफका स्थानमा उकार रेफ छ, भो र भगो र अघोरको रेफ य आदेश हो भने यकार आदेश भयो। के भयो अब? भोया देवा भगोया
भया देव नमस्ते या
नमस्ते अघोया याई भो र सूत्र लाग्यो हलिसरेसाम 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 हली हल परायमा हल पर्छ देवाको दकार नमस्ते नकार याईको यकार। भो भगो अघो अपूर्वस्य भो पुर्याउने भगो पुर्याउने अघो पुर्याउने अवर्ण पुर्याउने भन्नाले भोमा भो पूर्व छ, भगोमा भगो पूर्व छ, अघोमा अघो पूर्व छ, र यकार छ भूया को यकार, भगोया को यकार, अगोया को यकार, लोप छ लोप छैन, त्यसको लोप भयो। अब भो देवा भगो नमस्ते अघो याई भो अच्युत हो। यहाँ भूयो भूय चाहिँ अब यहाँ चाहिँ सिद्धान्त अर्को सूत्र छ, त्यो यहाँ छैन। अतो गार्ग्य भन्ने सूत्र छ, त्यसले यो यको लोप हुन दिँदैन त्यसलाई, त्यो यहाँ परेन। त्यसलाई अब भो देवा, भो दे यस्तै रह्यो। भो देवा भो भो भगो अघो, यहाँ अब भो भगो भगोमा यहाँ के हुनु पर्थ्यो पण्डितहरू उहाँ अलिक विचार गरेर एङ पदान्तले पूर्व हुनु पर्थ्यो भन्दैन थियो यहाँ यो सूत्रमा। भगो अनि अघो अपूर्वमा पनि यहाँ पनि पूर्व हुनु पर्थ्यो। हो त्यो यकार लोप गरेको असिद्ध भयो र अनि यङ बदली पूर्वरूप नभएको थियो। त्यसरी जानिराख्नु सूत्रबाट पनि। भो भगो नभए यहाँ किन भगो कि अबादेश हुनुपर्थ्यो कि पूर्वरूप हुनुपर्थ्यो होइन? हो त्यो सूत्रमा, यो सूत्रमा ख्याल गर्नुपर्छ। भो भगो अघो अपूर्वस्य योसी, त्यसरी धेरै विचार गऱ्यो भने कति कति बोध हुन्छ। भो देवा हे देवताहरू हो भनेको यो भो सम्बोधन भो लाउनु बडा राम्रो हो। भो भनेको चाहिँ भो गुरवः गुरुहरूलाई, भो देवाः देवताहरूलाई, अलि उस्तै सानाले रे अय इत्यादि सम्बोधनका धेरै हुन्छन्। प्याट प्याट पाट प्याट इत्यादि, अङ्ग बे है हो भो इत्यादि। त्यसो भने यहाँ चाहिँ भो राम्रो। भगो ऐश्वर्यशाली भगवान्लाई नमस्कार छ। ते भगः भग ऐश्वर्यशाली भगवान्लाई नमस्कार। अघो याही, अघ भनेको चाहिँ पाप अपराध, याही जाओस् भनेको अघो याही। रोसुपी र असुपी दिवस रोसुपी अन्न अन शब्दका स्थानमा रेफादेश स्यात् रेफादेश होस्। नतुसुपी सुपर त नहोस्, नतुसुपी सुपर नहोस्। अन्न अहन शब्दको स्थानमा रेफादेश रेफादेश हो। अहन यहाँ छ अहन पर्छ, अहन यहाँ छ अहरगण पर्छ। यसो दिदी भएमा सूत्र लाग्यो रोसुपी। नतुसुपी सुपर भन्छ सुपर छैन। अन्न अन शब्द छन्, अन शब्द अन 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 तिनवटा छन् यहाँ। रेफादेश रेफादेश भन्नाले अहनका नकर अहनका नकर अहनका रेफका स्थानमा रेफादेश भयो। अहर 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 गण भयो। अहरको रेप गरेर अहरका अकार लाग्यो, अहर भयो, अहर हर भयो। त्यो खरपर भएमा खर व्यसन विसर्जन विसर्ग भयो, त्यो एउटा रेफको चाहिँ अरह भयो। अहरका रेफको चाहिँ त्यो जलतुमिनालाई रेप गरेर थाप लाग्यो अहर गण। अहरह अहर गण। रोसुबी दिवस शुद्ध रोसुबी ए रोसुबी भन्छ रोरी दिपद शुद्ध रोरी रह री दिवस रोरी। रस यहाँ छ री पर्छ, ससले रुबो हैसले उत्तो भो रोरी। त्यसै सूत्र अब त धेरै महाजन भयो। अब रेफस रेफको रेफे परे रेफ परेमा लोप लोप होस्, रेफे परे रेफ परेमा रेफस रेफको लोपस लोप होस्। ढ लोपे पूर्वस्य दीर्घ अण, ढ लोपे पूर्वस्य दीर्घ अण चतुष्पदम सूत्रम ढ लोपे पूर्वस्य दीर्घोण। ढ रेफयो हो रेफ र ढकारको लोप निमित्त हो लोपका निमित्त भएका पुरस्य अण पूर्वका अणको दीर्घ दीर्घ होस्। ढ रेफयो रेफ र ढकारको लोप निमित्त हो लोप निमित्त भएका पुरस्य अण पूर्वका अणको दीर्घ दीर्घ होस्। अब यो फेरि अर्को नयाँ नयाँ आयो कुरा। पुनः यहाँ छ रमते पर्छ, हरिश यहाँ छ रम्य पर्छ, शम्भुस यहाँ छ राजते पर्छ। पुनः भन्दा पनि अकार भयो, हरिभन्दा रस हो हरि, हरि शब्दको हरति सर्वाणी पापानी इति हरि, रि हरणे धातुदेखि नै हरि भयो।
त्यति शम्भु शङ्कर भगवान, शम्भु यो ऊ पनि रसो छ, हरिको इकार पनि रसो छ, पुनःको आकार र शम्भुको उकार रसो। पुनः पुनः यहाँ छ रमते पर्छ भन्नु, हरिस यहाँ छ रम्य पर्छ, शम्भुस यहाँ छ राते पर्छ। ससुले रु पुनः रु रम्य हरि रु पुनः रु रमते हरि रु रम्य शम्भु रु राजते भयो। उकारको उपदेश जनाले इसो तसलो भयो। अब पुनर्रमते हरिर्रम्य शम्भुर्राजते भयो। र सूत्र लाग्यो रोरी रोरी रेफे परे रेफ परेमा रेप पर्छ, रमतेको रेप, रम्यको रेप, राजतेको रेप। रेफ रेपको रेप छ, पुनर्को रेप, हरिको रेप, शम्भुरको रेप। लोप लोप भयो। पुनः रमते हरि, पुनः ठिकै छ, रमते हरि रम्य शम्भु राजते भयो। र सूत्र लाग्यो ढ्रलोपे पुरुष दीर्घगुण। ढ रेफ भयो, रेफ र ढकारको लोप निमित्त भएका भन्नाले यहाँ रेफको लोप गऱ्यौँ न अहिले हो। रेफको लोप निमित्त पूर्वको अण छ, पुनःको आकार, हरिको इकार, शम्भुको उकार। अण भने कति हुन्?
ऐ ए अण ऐ
अ इ उ। पूर्वको अण भने त्यति हुन्। अ इ उ। अमा पुनःको आकार छ, इमा हरिको इकार छ, उमा शम्भुको उकार छ। अण हो त्यति हुन्। पुरस्य अण, पुरका अणको पूर्वको अण कुन छ? पुनःको आकार, इकार, शम्भुको उकार।
हरिको शम्भुको।
दीर्घ दीर्घ होस् भन्नाले त्यसलाई दीर्घ पुनःको आकारको आकार दीर्घ भयो। पुनः रमते हरिका इकारको इकारे दीर्घ भयो। हरि रम्य, शम्भुका उकारका थान उकारे दीर्घ भयो।
रम्यं
शम्भु राजते।
शम्भो राजते।
पर रेप पर भयो भने चाहिँ त्यो रेप, यो रेप गर्नु, रेपको लोप गर्नु अनि दीर्घ हुन्छ यहाँ पुनः रमते हो। त्यसरी त्यो यस्तो पनि जान्नुपर्छ।
गुरुजी अघि यहाँ अहरहमा कस्तो स्थिति थियो?
अब भरे भन्नुलाई त्यसले सकेको छ,
होइन, यसमा यहाँनिर कान यो तस्य परमा मृदितम लाग्नुपर्ने जस्तो लाग्दै थियो।
लागे त लागिहाल्थ्यो नि, त्यो लागेन, त्यो लागेको छैन। अहरह अहरगण, अहन यहाँ छ अहन पर्छ, अहन यहाँ छ अहरगण पर्छ। अब रोरी रेफ छ, रेफे पुनः रमते हरिरम्य, पुनः फेरि पनि रमणा गरेछ। हरिरम्य, हरि भगवान रमणा गरिबक्सिन्छ। शम्भु राजते, भगवान विराजमान गर्नुहुन्छ शङ्कर। अणकिम यो ढ्रलुभै पुरुष दीर्घगुण भन्ने सूत्रमा पूर्वका अणको भनेर किन भन्नु, नभने पनि यो पुनः रमते हरिरम्य शम्भु राजते प्रसिद्ध होइजान्थे। यो प्रसिद्ध हुँदैन मानेका निमित्त होइन, अन्यत्र दोषालाई प्रप्रियलाई भनेका निमित्त हो। यहाँ नभने कहाँ दोष? दृढ दृढ यहाँ दोष। यहाँ पनि पूर्वका अणको भन्दै नभने के होइजाला? ढ्रलुभे पुरुष दीर्घगुणले दीर्घ भइजाला। सोइन सोनका निमित्त पूर्वको अण भन्यौँ। दृढ बृढ भन्दामा पूर्वको अण छैन, परको अण छ। अ इउमा सकियो। अब अयु रिल रि ए ओ ऐ अब रि आयो नि पर चाहिँ, परको चाहिँ अण भयो, यहाँ पूर्वको अण भएन। तृढ बृढ भन्दामा पूर्वको अण छैन, परको अण छ र ढ्रौलो पुरुष दीर्घ भएन, तृढ बृढ यस्तो रह्यो। यहाँ चाहिँ ढकारको लोप निमित्तक छ। यहाँ अब तिमीहरू माथि पढ्छौ, अब पछि पढाउला, अहिले अप्ठ्यारो सिकाइदिउँ। अब नभए त साधेर त्रिय धातु बृह धातुदेखि दृढ बृढ हुन्छ, उनले पढेका छन् दृढ बृढ। तृणातु तृण्ढ तृह्णन्ति तृणाचि तृण्ढ तृण्ढ तृणामि तृण्भ तृण्म, त्यसरी भन्नुपर्छ। तृण्ढी तृण्ढ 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 तृणामि। अब मनसरथ इति अत्र, मनसरथ यस्तो यहाँ रुते कृते ससुले रु भन्ने सूत्रले रुत्तो गरे छँदामा, हसी चैती हसी च भन्ने सूत्रले उत्वे कृते उत्तो गरे छँदामा र रोरी इति रोरी च भन्ने रोरी भन्ने सूत्रले लोपे च प्राप्ते लोप गरे छँदामा।
प्राप्त यति पढौँ होला होइन, धेरै पनि पढाएर सक्दैनौँ। स्थिति कस्तो अरे? मनस रथ। त्यसैमा अनि के भयो त? रुत्य कृत्य ससुलेहरू हुँदाखेरि मन रु रथ, उकारको स्थिति भयो मनर रथ। अब हसिच, हसिच पनि घटो हस पर्छ, रथको रकार, रोरी पनि रे पर्छ, रम्यको रे रथको रे, दुईवटा अब सूत्र बाज्ने पऱ्यो। अब बाजेर रहनु भोलि मिलाइदिउँला होइन, आज रातभरि बाज्यो।
रातभरि बाजु होइन गुरुजी, यहीँ चाहिँ कुरो बुझ्न नि त, अहन अहन हुँदा त यो दुईचोटि कहँदाको त छ।
अब अनमा अन्य अन आमृत संज्ञा गरे पनि काम छैन त्यसको, होइन? आमृत संज्ञा गरेर पनि काम छैन भने दुईचोटि त कसले आमृत संज्ञा त गर्छ, तर त्यसको कामै छैन भने गरेर के भयो, राखेर केही भएन। त्यसो हुनाले यहाँ चाहिँ काम थियो, नकथन रु गर्नु थियो, उहाँ गरे पनि त्यो रु गर्ने हो, यहाँ गरे पनि रु गर्ने हो, रु त गरिहाल्यो। अहनका नकथन रुनी गर, उहाँ पनि रुनी गर्थ्यो। अहर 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 गण भयो अब लाग्ने हर हर यति पार पढौँ होला ल। अब प्रतिषेधे परम कार्यम त्रिपदम सूत्रम विप्रतिषेधे परम कार्यम तुल्य बल विरोधे सती बराबर शास्त्रको बल विरोध भएछ आमा परम कार्यम सा पले कार्य होस्। तुल्य बल विरोधे सती बराबर शास्त्रको विरोध भएछ आमा परम स्यात् पले कार्य होस् इति यो सूत्रले लोपे प्राप्ते लोप पाएछ आमा पुरत्र सिद्धम इति पुरत्र सिद्धम भन्ने सूत्र लगाएर रोरी इति अस्य रोरी भन्ने सूत्रको असिद्धत्वात् असिद्ध हुनाले उत्तमेव उत्त नै हुन्छ। मनस्या छ रथ पर्छ, यस्तो हृदयमा ससुले रु हो, मन रु रथ हो, उकारको इसनले हो मन रथ हो। मन रथ भएपछि अब रोरी भन्ने सूत्रले हसिच भन्ने सूत्रले हस्परायमा त्यो मनरका रेफा छानमा ऊ पनि पायो, उकारान्त रेफा भन्छ नि। अनि रोरी भन्ने सूत्रले रेफ परायमा रेफको लोप पनि पायो। कुन गर्ने त भन्दा सूत्र लाग्यो, दुई त गर्नु भएन, कुन गर्ने त भन्दा सूत्र विप्रतिषेध परम कार्य तुल्य बल विरोधे सती बराबर शास्त्रको बल विरोध भएछ नामा भन्नाले बराबर शास्त्रको बल विरोध के छ? यो हसित भन्ने सूत्रले हस परायमा उत्तो गर्नु र रोरी भन्ने सूत्रले रेफ परायमा रेफको लोप गर्नु बराबर शास्त्रको बल विरोध छ। परम कार्य पले कार्य होस् भन्नाले सूत्र हेर्नु पर्यो। यो हसित भन्ने 6 अध्यायका एक पाउको 103 13 सूत्र होइन 114 सूत्र हसित।
14
अब रोरी भन्ने चाहिँ 8 अध्यायका 3 पाउको 14 सूत्र। कुन पर हो त? अब रोरी पर हो, किनभने हसित भन्ने भन्दा कता हो कता पर हो।
रोरी
परम कार्य पले कार्य हो भने रोरीले रेफको लोप पायो, सूत्र हेरेर पायो, पाएमा पुरत्र सिद्धम। सपाद सप्ताध्याय प्रति पाल भएको शब्दका दृष्टिमा पाल भएको शब्दाध्याय छ हसी छ, त्यसका दृष्टिमा त्रिपादी शास्त्र जो छ त्रिपादी शास्त्र छ रोरी असिद्ध असिद्ध हुन्छ। त्रिपादीमा बि त्रिपादी त्रिपादीमा नि पूर्वप्रति पूर्व त्रिपादी शास्त्रका दृष्टिमा परम असिद्धम छ पल त्रिपादी शास्त्र असिद्ध हुन्छ भन्नाले आदगुण हसिच भन्ने सूत्रका दृष्टिमा रोरी भन्ने सूत्रले रेफको लोप गर्ने रोपको लेप गर्नु चाहिँ असिद्ध भयो र सूत्र लाग्यो हसिच। हसिच हस र यहाँ पनि हस पर्छ हो, बस हस पर्छ रथको रकार रो उकारान्त रेफका छन्, उकारान्त रेफ छ मनरको रेफ उस्या ऊ आदेश हो छैन ऊ आदेश हो। के भयो अब? मन ऊ रथ,
मन ऊ रथ
मन उ रथ, मन यहाँ छ उमा आदगुणले उकार गुण मनोरथ, त्यति हो, सजिलो छ।
भनेपछि दुईटा रूप भयो गुरुजी।
कसरी भयो, एउटै हो मनोरथ।
रोरीले एउटा रूप गर्दै थियो
रोज त लाग्दै लागेन नि, कुरो बुझ्यौ न।
होइन, कुरो त बुझेँ कि मतलब उता आद गुणले मतलब एउटा रूप बनाउँथ्यो अनि भरे फेरि विकल्पले होस् भन्थ्यो नि त।
कसो त कहाँको के सम्झ्यौ तिमीले फेरि? अब यहाँ कुरो मिलेन नि त। त्यो सूत्रै नलागेपछि रोरी भन्ने सूत्रले रेफ पनि पायो, हस्याले उत्त पनि पायो। कुन गरेर त भन्दा विपरीत परम्परा लगाएर पल्लै काज होस् भन्दा रोरीले रेफको लोप पाइरहेको थियो, त्यसलाई बाला गरेर फेरि पुरत्र सिद्धम लिएर त्रिपादीले गरेको असिद्ध हुन्छ सपादीका दृष्टिमा भनेपछि रोरीको लेप कोही भएन। मनर रथ यस्तै छ, हस्याले उभो मनौ रथ हो, आधगुणको उकार गुण मनोरथ।
यदि यो रोरीमा चाहिँ विकल्पले थियो भने दुईटा रूप हुने रहेछ, विकल्पले नभएको कारणले एउटै रूप भयो।
सूत्रै लागेन के विकल्प पनि सकल पनि। रोरी भने सूत्रै नलागेपछि त के भयो र? मनोरथ इच्छा आकाङ्क्षा स्पृहा दृढ वाञ्छा लिप्सा मनोरथ इच्छाका नाम। एतत्तदोः सुलुपः अकोः अनसमासे हलि, एतत्तदोः सुलुपः अकोः अनसमासे हलि अनेपदं सूत्रम्। एतत्तदोः सुलुपो पूर्ण समासे हलि, एतत्तदोः सुलुपः अकोः अनसमासे हलि। एतत्तदस एतत्तदो सुलुपस यहाँ छ अकोमा, के भयो त्यो र त उयो यहाँ आयो भयो सुलुपु भयो सुलुप अकोमा पुरो हलि। अब अक्कारायो हो न तु नयाँ समासे तु नयाँ समासमा न नहोस्, पहिला नयाँ समासे तु नयाँ समासमा त न नहोस्। हलि हल परायमा अककारायो हो ककाल राज्य भएका एतत्तदो हो एतत् शब्द र तत् शब्द सम्बन्धी यसु जुन सु छ तस्य त्यसको लोप हो, लोपः लोप होस्, सको लोप गर्ने सूत्र यो। न समासे तु न समास न नहोस्। अककारायो ककाले राज्य भएका एतत्तदो एतत् शब्द र तत् शब्द सम्बन्धी यसु जुन सु छ तस्य त्यसको लोप लोप होस्। यसस यहाँ छ विष्णु पर्छ, सस यहाँ छ शम्भु पर्छ। यसो स्थिति भएमा ससले रुले रूप भयो, एस रु अथवा ससले रु पायो भन, त्यति भइजान्छ। पाए पाएमा सूत्र लाग्यो एत तदो सुलोप कोरोना समासी हलि। नयाँ समास हेतु नयाँ समास त न नहोस् भन्नाले नयाँ समास छैन। हलि हलपरायमा हलपर कुन छ? विष्णुको वकार शम्भुको सकार। अककारायो ककाले राज्य भएका ततो हो तत् शब्द र तत् शब्द सम्बन्धी यसु जुन सु छ भन्नाले ककारले राज्य भएको एतत् शब्द छ को सु छ यसको सकार, तत् शब्दको स छ ससको सकार। लोप लोप हुनाले यसका सकार ससका सकारको लोप भयो यही सूत्रले। अब यहाँ केही पनि भएन। एस विष्णु स शम्भु, यी विष्णु हुन् ती शम्भु हुन्। स हरायो है यहाँ चाहिँ, त्यो विसर्ग पनि भएन, दन्त्य सकार पनि भएन, त्यो धेर करायो उता उता उतापट्टि लैजानु, केही पनि भएन। अकोकिम त्यसो भएदेखि यो यता तद्दोल सोलो कर्नासे भन्ने सूत्रमा ककाले राइते भएका भनेर किन भन्नु नभन्नु, नभने पनि ईश विष्णु सरसम्म प्रसिद्ध भइजान्थे। यी प्रसिद्ध हुँदैन भनेका निमित्त होइन, अन्यत्र दोषाले बिरला भनेका निमित्त हो। यहाँ नभने कहाँ होस्, यसो कस्तो रुद्र यहाँ दोष। यहाँ पनि ककाले राइते भएका भन्दा नभने के होइजाला, यो इतत्तदो सुलभ करुणा समासे हलि भन्ने सूत्रले सुको लोभ भइजाला। सोही नहोस् भन्नका निमित्त ककाले राइते भएका भन्यौँ। यसो कस्तो रुद्र भन्दामा ककाले राइते भएको छैन, ककारै छ यहाँ। र यतत्तदोहो सुलुपो करुणा समासी हलि भने सोले सकार लोप भएन। कस्तो छ? यस कस रुद्र यस्तै छ।
एसको
अनि के गर्नु पर्यो? ससले रु हो, यस क उ रुद्र हो। यहाँ पनि उयो ऐको कुरो चाहिँ एउटै पर्यो है, मनरो त साह्रै जस्तै। यस कसका ससले रु भयो, यस कर रुद्र भयो। अनि हैसले उत्तर पनि पायो, रोले रेफको लोप पनि पायो। पाएमा विप्रतिषेध परम कारण लगाएर रोले रेफको लोप पायो, पाएमा पूर्वोत्तर सिद्धम भन्ने सूत्र लगाएर सपाध्यायका दृष्टिमा त्रिपाली गरेको असिद्ध भएर हैसले उत्तोनी भयो। यस क उ रुद्र भयो, गुण भयो, यस को रुद्र।
हात गुणले गुण
अनय समासे किम, नयाँ समासमा भिन्न भन्न किन भन्नु, नभन्नु, नभने पनि यसस विष्णु ससम विप्रसिद्ध जान्थे। यी प्रसिद्ध हुँदैन भनेको निमित्त होइन, अन्यत्र दोष जाल प्रवृत्तिलाई भनेको निमित्त हो। यहाँ नभने कहाँ दोष? असशिव यहाँ दोष। यहाँ पनि नयाँ समास भिन्न भन्दैन भने के होइजाला? यो सको लोप भइजाला, अससका सकार लोप भइजाला। सो नयाँ समासमा भन्यो भिन्न भन्यो अस शिव भने न स अस, यो नयाँ समासै छ र सकार लोप भएन। अस शिव यहाँ छ। खर व्यसन र विसर्जनले विसर्ग भयो, खर पर छ शिवको सकार असह शिव। अब हलि किम, किम कतिवटा आइसक्यो। हल परमाय भनेर किन भन्नु? नयाँ समासको पनि भनियो, यता छ र त छ भने भनियो, हलको बाँकी थियो। हल परमायमा किन भन्नु? नभन्नु, नभने पनि यस विष्णु ससम विप्रसिद्ध होइजान्थे। यी प्रसिद्ध हुँदैन भनेका निमित्त होइन, अन्यत्र दोष प्रवृत्तिलाई भनेका निमित्त हो। यहाँ नभने कहाँ दोष? यसस अत्र यहाँ दोष। यहाँ पनि हल पर भन्न पर भया भन्दैन भने के हो जाला? सको यससका सकार लोप भइजाला। सोही नस भनेका निमित्त यहाँ हल पर भन्यो। यसस अत्र भने हल पर छैन, अस पर छ र
ससजुसु
सकार लोप भएन। के छ त? यसस अत्र यस्तै छ। ससुले रु हो, अनि अतो रो र प्लुताल प्लुतले उ हो।
एङ्ग पदान्त पूर्व रूप
यस उ अत्र हो, यसका अगाडिदेखि उ परमा हात गुणले गुण पायो, उदेखि अत्रको आकार पर भएमा गुण चिलिमा पायो। कुन गर्ने त भन्दा पूर्वोपस्थिति निमित्तकत्वम अन्तरङ्गत्वम परोपस्थिति अन्तरङ्ग पर अङ्गरत्वम बहिरङ्गत्वम। पूर्वका उपस्थितिलाई मान्य गर्नुपर्ने चाहिँ अन्तरङ्ग हुन्छ, परका उपस्थितिलाई निमित्त मान्य गर्नु चाहिँ बहिरङ्ग हुन्छ भन्नाले अब गुण गर्ने चाहिँ अङ्गरङ्ग भयो, यहाँ गर्ने चाहिँ बहिरङ्ग भयो।
पूर्वमा बाहिर
र अन्तरङ्ग गर्दैमा बहिरङ्ग असिद्ध हुन्छ भन्नाले फेरि आदिमा गुण भयो। अब यसो अत्र भयो, एङ अब पूर्व यसोत्र शिवोर्च साल जस्तै यति नै, यति भोलि सक्ने। अब लोपे चेत पाद पूर्णम सह अचि लोपे चेत पादपूर्णम सह अचि लोपे चेत पादपूर्णम अनेक पदमिदं सूत्रम सोचि लोपे चेत पादपूर्णम स इत्यस्य सोर्लोपः स्यात् अचि पादश्चेल्लोपे सति एव पूर्येत। पादः पाउजो छ सो चेत यदि लोपे सति एव लोप गरे छँदामा नै पूर्येत पुरा हुन्छ भने पादः पाउजो छ सो चेत यदि लोपे सति एव लोप गरे छँदामा नै पूर्येत पुरा हुन्छ भने अचि अक्षरमा स इत्यस्य स यसका सो सुको लोपस्या लोपो सुको लोप गर्ने सूत्र हो पनि। तर यसरी भन्नु है पहिले पाद भनेर त पाद पाउजो छ सो भन, देख्यौ?
पादै देखिन, देखे। पाद पाउ जो छ सो चेत यदि
चेत ती यदि लोपे सती एव
लोपे सती एव
लोप गरे छँदामा नै
लोप गरे छँदामा नै
पुर्येत पुरा हुन्छ भने
पुर्येत पुरा हुन्छ भने
अचि अचरहेमा स इति अस्य स यसका
अचि अश्वरहेमा स इति अस्य स यसका सो सकारको सो दन्त्य सकारको लोपः स्यात् लोप होस्।
सो सकारको दन्त्य सकारको भन लोप स्यात् लोप होस्। पाद पाउजो छ सो
पाद पाउजो छ सो
लोपे सती एव
लोपे सती एव
लोप गरे छँदामा नै पुर्येत पुरा हुन्छ भने
लोप गरे छँदामा नै पुर्येत पुरा हुन्छ भने
अचि अचरहेमा
अचि अच्वर रहेमा अचि अच्वर भएमा
भएमा है रहेमा भन्छौ तिमी। स इति अस्य स यसका
स इति अस्य स यसका सो दन्त्य सकारको
सो सकारको दन्त्य सकारको लोपस्या लोपो लु भनिहेर त।
लोप स्यात् लोप होस्। पादः पाद पाउजो छ सो चेत यदि लोपे लोप भए
यदि लोपे सती एव
लोपे सती एव लोप गरे छँदामा
मा नै एव छ नि एव मा नै भन्नु लोपे सती एव
लोपे सती एव लोप गरे छँदामा नै पुर्येत पुरा हुन्छ भने अचि अस्वर भएमा स इति अस्य स यो जो छ सो स इति अस्य स यसका सो दन्त्य सकारका स्थानमा
पुरे त पुरा हुन्छ भने इति अस्य स यसका सो सुको भन बरु सो सको सो सुको लोपस्या लोप होस्।
स सुको सो सुको लोप स्यात् लोप होस्।
अचि अर्थ बारेमा स इति अस्य स यसका सो सुको लोपस्या लोप होस्। सुको लोप गर्ने सूत्र है यो हुन चाहिँ। पाद पाउजो छ सो हो लोपे सती एव लोप गरे छँदामा नै पुरे त पुरा हुन्छ भने। अर्थ चाहिँ ठिक गर, अर्थ भन्दा पनि साधनी भन्दा पनि अर्थ गऱ्यो भने ठिक हुन्छ यसलाई। पाद पाउजो छ सो हो
पाद पाउजो छ सो
लोपे सती एव चेत पहिले लाग्यो चेत यदि लोपे सती एव लोप गरे छँदामा नै पुरे त पुरा हुन्छ भने
चेत यदि लोपे सती एव लोप गरे छँदामा नै पुर्येत पुरा हुन्छ भने
स इति अस्य स यसका
अचि अस्वर भएमा
पराइमा स इति अस्य स यसका
स इति यस्य स यसका सो सुको लोप स्यात् लोप होस्।
सो सुको लोप लोप होस् लो भनेर त पाउँ
पाद पाउजो छ सो
यदि भन
चेत यदि लोप सती एव लोपे सती एव लोप भए छँदामा नै पुर्येत पुरा हुन्छ भने अचि
लोपे लोप गरे छँदामा नै
लोप गरे छँदामा नै पुर्येत पुरा हुन्छ भने अचि अस्वर भएमा स इति यस्य स यसका स्थान
सति यस्य स इति अस्य यस्य
स इति अस्य स यसका स्थान
यस्य निर छ ठिक छ। स इति यस्य स यसका
स यसका सो सुको लोप स्यात् लोप होस्।
सो सुको लोपस्या लोपोस् लोपोस्। अब हेर साधनी सस यहाँ छ इमा मविधि प्रवृत्तिम पर्छ। सस यहाँ छ इमा मविधि प्रवृत्तिम, इमा मविधि प्रवृत्तिम पर्छ। सस यहाँ छ ए सदा सरथी राम पर्छ। यसो दिदी भएमा सूत्र लाग्यो सोची लोपे चोती पाद पूर्ण। पाद पाउजो छ सो लोपे सती एव चेत यदि लोपे सती एव लोप गरे छँदामा नै पुरे त पुरा हुन्छ भने भन्नाले लोप गरे छँदामा नै पाउ पुरा हुन्छ, त्यसो भन्नुपर्छ। लोप गरे छँदामा नै पाउ पुरा हुन्छ। अचि अचवार आएमा अचवार कुन छ? इमा मविढिमको इकार, एष दाशरथी रामको एकार। सैति अचि भनिहाल्यो। सैति अस्य सयसका सो सुको सको सुकुन छ ससको सकार र ससको सकार लोप लोप सोनाले ससका सकार ससका सकार लोप भो। स इमा मविधि प्रवृत्तिम स एष दाशरथी राम भयो। स इमामा आदगुणले एकार गुण भयो, सेमाम वृद्धि प्रवृत्तिम भयो। स एषमा चाहिँ वृद्धि ऐकार वृद्धि भयो। सैष दाशरथी राम सैष भीमो महाबल सैष कर्णो महादानी सैष राजा युधिष्ठिरः। यस्ता भए ती सबैले त्यो पाउ यदि पाउ पुरा हुन्छ हुँदाखेरि मात्रै यो कुरा हुन्छ, नभए हुँदैन। सैष दाशरथी राम यो सको लोप नगरी पाउ पुरा हुने हुँदै भएन यहाँ, त्यसै सकालो हो। सैष दाशरथी राम यी दशरथका छोरा राम हुन्। सैष राजा युधिष्ठिर स एष युधिष्ठिर थियो, यी युधिष्ठिर हुन्, राजा युधिष्ठिर हुन्। सैष राजा युधिष्ठिर सैष कर्णो महादानी सस थियो, त्यहाँ पनि सैष स एषमा वृद्धि भयो सैष कर्णो, यो महादानी कर्ण हुन्। यी सैष राज महादानी सैष राज सैष एउटा के भएन यस सैष दाशरथी राम सैष भीमो बल यी स एष भीम यी भीमसेन हुन्, महाबलिया अत्यन्त बलिया हो, एउटा श्लोकै भयो त्यसो हुँदा। सैष दाशरथी रामो सैष कर्णो सैष भीमो महाबल सैष कर्णो महादानी सैष राजा युधिष्ठिरः। त्यसै गरेर यसलाई जानु। इति विसर्ग सन्धि, यो विसर्ग सन्धि हो। इति पञ्चसन्धि प्रकरणम, पञ्चसन्धि प्रकरण सकियो। अब सन्धि सकियो। द्वितीयबाट षडङ्ग लिङ्गहरूमा एउटा लिङ्ग थालिन्छ। एकदम खुब मिहिनेत गरेर आउँदो यो वृत्तिहरू पाएर यो अनध्यायभित्रमा भोलि मात्रै कौमुदी पढ्नु भएन, पर्सि निकासी इत्यादि। द्वितीयबाट चाहिँ मजासँगले राम शब्द पढ्नु होला। राम शब्द पढ्न हतार नगरी पढ्नु। राम शब्द पढेपछि सार, राम शब्द पुर्याएपछि कोही त पुराण भन्थे, अघि त राम शब्द पुर्याएको भन्थे, पुराण भन्थे, शब्द जानिहाले।
ए।